तपाईँलाई यो हाम्रो मुडा बस कार्यक्रममा स्वागत छ है। अहिले यो निर्वाचन परिणामलाई कसरी हेर्नु भयो?
यो निर्वाचन परिणाम मैले चाहिँ कसरी हेरेको छु भने अब सबैले नयाँ नयाँ चाहिँ भनेर कुरा गर्यो होइन। अब हामी पनि नयाँ थियौँ, उनीहरू पनि नयाँ थियो र अहिले एउटा जस्तो हावा चल्यो, त्यो हावाले चाहिँ त्यो परिणाम एउटा पार्टीलाई गयो। र फिल्डमा चाहिँ के अनुभव र महसुस के भयो भने अब वास्तवमा उनीहरूले त परिणाम त पायो, तर त्यो परिणाम अनुरूप काम गर्न सक्छ कि सक्दैन भन्ने कुरा अब हुन नै बाँकी छ। तर फिल्डमा हामीलाई चाहिँ, मलाई चाहिँ व्यक्तिगत हिसाबले धेरै राम्रो अनुभव भएको छ होइन। जनतासँग हामी गयौँ, घर घरमा गयौँ, घर घरमा भेट्यौँ होइन। जनताको तपाईँको कुनै पनि पहिलाका नेताहरू फर्केर नगएको कारणले परिणाम चाहिँ यो उतातिर गएको हो। किनभने अहिलेसम्म नेताहरूले राम्रो काम गरिदिएको भए लगभग करिब करिब जनताहरूको जुन आश थियो त्यो आश मर्ने थियो। जनताहरूको आश मरेर नै यो परिणाम चाहिँ गएको।
जसले अहिले बहुमत ल्याएको छ त्यो दलका नेताहरूबाट जनताले जुन अपेक्षा राखेका छन्, तपाईँको बुझाइ त्यो अपेक्षा पुरा हुन सक्ला?
खास गरी त्यो अझैसम्म चाहिँ देखिएको छैन होइन। जसरी जनताले अपेक्षा गरेको थियो होइन, त्यो अपेक्षा अनुरूप चाहिँ अहिलेसम्म यस्तो उनीहरूको पार्टीभित्रका जुन द्वन्द्व देखिन्छ त्यो द्वन्द्व त अस्तिदेखि नै कोही के भन्छन् भने बालेन्द्र प्रधानमन्त्री बन्छन्, कसैले भन्छन् अब त्यो हामीले भनेकै पनि छैन होइन, कसैले भन्छन् यो एउटा त्यहाँको संसदीय नेता बन्यो भने, संसद दलका नेता भयो भने अनि मात्र प्रधानमन्त्री हुन्छ। त्यहाँ के देखिन्छ भने नि त्यसले चाहिँ खास गरी त्यो राम्रो कुराहरू जनतामा चाहिँ जुन आश छ नि त्यो देखिँदैन।
र यदि जनताको चाहना के छ, एउटा वातावरण के छ भने बालेन शाह प्रधानमन्त्री भन्ने होइन। यदि कदम कदाचित भएन भने, कदम कदाचित राजनीतिमा जे पनि हुन्छ, भएन भने के उसलाई भोट दिने जनताहरू सडकमा आउला तपाईँको बुझाइमा?
अब यस्तो छ, अब यो पुरानो जुन राजनीतिका दलका जुन मान्छेहरू के अरे जो रिसाएको थियो तिनीहरू पनि भोट त दियो होइन। अब केही जेनजी युवाहरूले चाहिँ अब दिएनन् भने चाहिँ हामी चाहिँ दर्ता गर्छौँ जस्तो हो, तर त्यो खासै देखिँदैन।